तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज 2082 साल असार महिनाको राशिफल है त। असार महिना कस्तो रहन्छ त? यी विशेष त चार राशिका लागि सर्वाधिक उत्तम छ। सूर्यदेव नै दाहिना भएपछि अरू के चाहियो र यी चार राशिका लागि वास्तवमै सूर्यदेव दाहिना हुँदै हुनुहुन्छ। त्यो कारणबाट प्रचुर मात्रामा महिनाको लाभ उठाउने चार राशिहरू आउनुहोस्, म चर्चा गर्छु। तपाई विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, हामी इन्टरनेटको माध्यमबाट जोडिरहेका छौँ। तपाईका लागि यो विशेष जानकारी, चार राशि जसलाई साँच्चै नै सूर्यदेव दाहिना र दाहिना भएको कारणबाट यो महिनाको प्रचुर लाभ उठाउने समय हो तपाईको है त। अब तपाईको राशि पर्छ कि पर्दैन, आउनुहोस् चर्चा गरौँ। अब यी चार राशिको चर्चा गर्नु अगाडि यो महिनामा राशि परिवर्तन गर्ने ग्रहहरू, जस्तो सूर्यले त 1 गते नै राशि परिवर्तन गरिहाल्छ, त्यस कारणबाट मिथुन सङ्क्रान्ति भन्छौँ। यो विशेष त सूर्यले मिथुन राशिमा गोचर गर्ने भएको कारणले गर्दाखेरि भने यसैगरी 8 गतेबाट बुधले पनि राशि परिवर्तन गर्दैछ। बुध ग्रह मिथुन राशिलाई छोडेर कर्कट राशिमा जाँदैछ भने यसैगरी 15 गतेबाट शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दैछ। मेष राशिबाट परिवर्तित भएर आफ्नै स्वराशि वृष राशिमा आउँदैछ। आउनुहोस् अब सूर्यदेवको महाकृपा प्राप्ति गर्ने यी राशिहरूको चर्चा गर्दैछु। कुन कुन हुन् त? पहिलो राशिको कुरा गर्छु, मेष राशि। मेष राशिका लागि सूर्यको गोचर तेस्रो भावमा 8 गतेसम्मका लागि बुध त्यहीँ नै तेस्रो भावमा र 8 गते पछाडि बुध जान्छ चौथो भावमा। चौथो भावको बुधले पनि सर्वाधिक उत्तम फल दिन्छ भने सूर्यसँगै विराजमान बुधले पनि उत्तम फल दिन्छ, किनभने स्वराशि भएर बसेको छ भित्र, बुझ्नुहोला। अब सूर्यले दिने फलको कुरा गरौँ। सूर्य तेस्रो भावमा औट हिम्मत र पराक्रमको वृद्धि गरेर आउँछ। तपाईलाई अल्छी भन्ने चिज यो वैशाख जेठ पछाडिको असारको महिना तपाईलाई अल्छी भन्ने चिज लाग्दैन। जब कुनै पनि व्यक्तिलाई अल्छी लाग्दैन नि, त्यो व्यक्तिले भरमार उन्नति गर्न सक्छ। उन्नति प्रगतिको समय तपाईँको हो, किनभने तपाईभित्र भएको त्यो ऊर्जा जागरुक हुने बेला छ। तपाईले सही कदम चाल्नुहुन्छ यो समय, किनभने तपाईलाई सकारात्मक ऊर्जा सूर्यका कारणबाट प्राप्ति भइरहेको छ। दाजुभाइ दिदीबहिनीसँग मिलेर कर्म गर्दा पनि उत्तम छ। केही मतभेद थियो दाजुभाइ दिदीबहिनीसँग भने पनि त्यो मतभेद अब साफ हुनेवाला छ, किनभने बुधले पनि साफ गराउँछ। बुध तेस्रो भावको कारक भएर चौथो भावमा जाँदैछ भने विशेष त मित्र राशिमा बसेको सूर्यका कारणबाट पनि यी सब कुराहरू हुनेवाला छन्। भाग्यको प्रचुर मात्रामा वृद्धि भएर जान्छ। भाग्यले पूर्ण रूपमा साथ दिन्छ भने तपाईभित्र भएको सकारात्मक ऊर्जाका कारणबाट जुन अल्छी लाग्दैन भनेको छु नि, त्यो सकारात्मक ऊर्जा हो। जब नकारात्मक ऊर्जा प्रवेश गर्छ अल्छी लागिहाल्छ। यो महिना तपाईका लागि भरमार उन्नति गर्ने र सदुपयोग गर्ने महिना छ। अब महिनैभर सुतेर बस्ने काम गरियो भने त यसको कुनै पनि अर्थ रहेन, तर आफ्नो काममा तल्लीन भइयो भने अरू महिनामा भन्दा बढी फल प्राप्ति गर्ने यो समय देखिएको छ। विशेष त मेष राशिका जातक जातिकाका लागि औट हिम्मत पराक्रम ओज तेज र प्रकाशले भरिने खालको समय देखिएको छ, बुझ्नु होला है त। अब चौथो भावमा सरेर जब बुध 8 गतेबाट परिवर्तित भएर चौथो भावमा जान्छ, मेष राशिका लागि विशेष त धन सम्पत्ति बटुल्ने बेला आउँछ। भन्नुको अर्थ कतै जमिन जोड्ने, घडेरी जोड्ने, सवारी साधन प्राप्ति हुने, आमाको सुख प्राप्ति हुने, आमालाई केही रोग थियो भने पनि रोग निर्मूलीकरणतर्फ लाग्ने, आमासँगको ममता बढेर जाने, यी सम्पूर्ण कर्महरू भएर जान्छन्। मित्र, ग्रह परिवर्तन हुनु तपाईका लागि साँच्चै नै वरदान साबित हुन जान्छ मेष राशिका जातक जातिकाका लागि, बुझ्नु होला है त। अब शुक्रको फलादेश गरौँ। शुक्र 15 गतेसम्मका लागि तपाईको विशेष त राशिमै विराजमान छ। 15 गतेसम्मका लागि राशिमै विराजमान छ। 15 गतेसम्म पनि तपाईलाई एक किसिमको स्फूर्ति दिइरहन्छ। यो विशेष त महँगा सवारी साधन अथवा एउटा शौखिन प्रवृत्ति बनाउँछ र त्यो शोक पुरा गर्नका लागि धन दौलत ऐश्वर्य भरि नै दिन्छ, किनभने धनको कारक भएर तपाईको राशिमा विराजमान छ भने 15 गते पछाडि पनि धनमा गएर स्वराशि भएर विराजमान हुन्छ। यसको अर्थ धन दौलत ऐश्वर्यले भरिपूर्ण बनाउँछ तपाईलाई, विशेष यो व्यक्तित्वमा निखारता ल्याउँछ। सबै कुरा सफा सुग्घर चाहिने यावत सन्दर्भहरू, किनभने स्फूर्ति बढाएर ल्याउँछ शुक्रले। शुक्रले कुटुम्बसँग पनि सम्बन्ध सुमधुर बनाइदिन्छ है। आफ्ना कुटुम्बहरूसँग केही वाद विवाद थियो भने ती वाद विवाद पनि टरेर जानेछन् भने सम्बन्ध सुमधुर हुनेछ। आफन्तबाट पनि केही सहयोग प्राप्ति हुन्छ, धनको बढोत्तरी भएर जान्छ, श्रीमान श्रीमती बीचमा आमोद प्रमोद बढेर जान्छ। प्रेम सम्बन्धमा हुनुहुन्छ, सम्बन्ध सुमधुर हुन्छ। विवाहित हुनुहुन्छ, विवाहको सम्बन्ध विशेष त आमोद र प्रमोदमा भरिन्छ। भन्नुको अर्थ त चौतर्फी लाभ तपाईलाई दिएको छ। सूर्यले पनि उत्तम फल, बुधले पनि उत्तम फल, साथमा शुक्रले महाफल दिने यो समय छ। यो असार महिनाको सदुपयोग गर्नुहोस्। यो एक महिना तपाईले कमाएको, एक महिना जमाएकोले नै वर्षभर रमाउने अवसर प्राप्ति गराउँछ। किनभने यो सही समयको सदुपयोग गर्न सकियो भने गलत समयमा त्यतिखेर जोडिएका चिजबाट हामी अगाडि बढ्न सक्छौँ। बुझ्नु होला, यो भोगको पनि समय हो भने विशेष त धन दौलत ऐश्वर्य कमाउने पनि समय हो। तपाईलाई यो सूर्यदेवले दिएको ऊर्जा, शुक्रदेवले दिएको ऊर्जा र बुधदेवले दिएको ऊर्जा काम लाग्नेछ। महिना अत्यन्त सकारात्मक छ, सदुपयोग गर्नुहोला है त। विशेष यो मेष राशिका लागि प्रेम सम्बन्ध होस्, वैवाहिक सम्बन्ध होस्, सन्तानसँगको सम्बन्ध होस्, यावत सन्दर्भ उत्तम भएर जान्छ। अब सिंह राशिको कुरा गरौँ मित्र। दोस्रो राशि सिंह राशि। सिंह राशिका लागि सूर्यदेवको गोचर एकादश भावमा, एकादश भावको सूर्य र बुध पनि त्यही साथमा। एकादश भावमा सूर्य र बुध 8 गतेसम्मका लागि, 8 गते पछाडि बुधले राशि परिवर्तन गरेर विशेष त द्वादश भावमा जान्छ। 8 गतेसम्मलाई सूर्यले पनि बुधले पनि सर्वाधिक उत्तम फल दिनुभयो। सूर्यले त महिनाभर नै दिन्छ, बुधले 8 गतेसम्मका लागि उत्तम फल तपाईलाई दिन्छ। के फल दिन्छ त भन्दा आम्दानीका स्रोतहरू बढ्छन् है। जति कमाइरहनु भएको थियो तपाईले जेठ महिनासम्म, त्योभन्दा बढोत्तरी हुन्छ, इन्कमको सोर्स बढ्ने खालको अवस्थाको सृजना गरिदिएको छ। यो सर्वाधिक उत्तम विषय र वस्तु हो तपाईका लागि। यो समयको सदुपयोग तपाईले गर्नुपर्ने हुन्छ मित्र, बुझ्नु होला है। कमाइका लागि सर्वाधिक राम्रो समय देखिएको छ। अब शुक्रका कारणबाट भाग्यको बढोत्तरी त गराउँछ 15 गतेसम्म, तत्पश्चात कर्म भावमा गएर शुक्र स्वराशि भएर बस्छ। भन्नुको अर्थ त व्यक्तित्वमा पूर्ण रूपले निखार ल्याउँछ, कामको दक्षता बढाएर लिएर आउँछ, जसको कारणबाट हाकिमलाई प्रसन्न बनाउन सक्नुहुन्छ, सहकर्मीले पनि पूर्ण रूपमा साथ दिनेछन् भने तपाईको कामको प्रशंसा टाढा टाढासम्म पुग्नेछ। तपाईलाई विशेष त चिर परिचित बनाउने खालको समय छ। तपाईको कामका कारणबाट सबैतिर प्रख्यात हुने खालको समय देखिएको छ। सिंह राशिका जातक जातिकालाई पनि यो समय उत्तम देखिएको छ। थोरै 8 गते पछाडि भने खर्चको मात्रामा केही वृद्धि हुन सक्छ, त्यसलाई कटौती गर्ने काम आफ्नो नै हो। सिंह राशिको पनि बताएँ भने योभन्दा अगाडि मेष राशिको बताएँ। अब अर्को राशिको कुरा गरौँ। अर्को राशि हो कन्या राशि। कन्या राशिका लागि पनि सर्वाधिक उत्तम समय देखिएको छ, सदुपयोग गर्नुपर्ने बेला छ। सूर्यदेवको गोचर कर्मभावमा, कर्मभावको सूर्य तपाईको पनि कर्म क्षेत्रको प्रचार प्रसार हुनेछ, तपाईको कर्मको प्रचार प्रसार हुनेछ, साथमा तपाईको दक्षताको प्रचार प्रसार हुनेछ। आफ्नो कर्मद्वारा स्वआर्जित धनबाट उन्नति र प्रगति गर्ने खालको समय देखिएको छ। हाकिमलाई प्रसन्न बनाउन सक्नुहुन्छ, सहकर्मीले पनि पूर्ण रूपमा साथ दिन्छन् भने ओज तेज प्रकाश भरिएर दक्षता र क्षमताको वृद्धि हुन्छ कर्म क्षेत्रमा, बुझ्नु होला है। 8 गते पछाडि बुध देवता विशेष त एकादश भावमा आम्दानीका स्रोतहरू 8 गते पछाडि बढ्नेछन्, अफरहरू आउनेछन्। व्यापारी हुनुहुन्छ भने विशेष लाभको अवस्था देखिन्छ भित्र, र कर्मचारी वर्ग हुनुहुन्छ भने पनि हाकिमलाई प्रसन्न बनाउन सक्ने क्षमता तपाईँ भित्रै रहेको छ। 15 गते पछाडि जब शुक्र देवता स्वराशि भएर भाग्यभावमा भाग्यको वृद्धि भएर जान्छ, विशेष त धार्मिक अभिरुचि वृद्धि हुन्छ, सामाजिक अभिरुचि वृद्धि हुन्छ, कतै तीर्थयात्राको अवसर पनि तपाईलाई प्राप्ति हुन्छ भने यो जति राम्रो अवसर तपाईका लागि छैन, बुझ्नुहोला। धन दौलत ऐश्वर्यको कारक शुक्र देवता भाग्य भावमा विराजमान, त्यो पनि स्वराशि। 15 गते पछाडि त भाग्यै भाग्यको समय छ, पूर्ण रूपमा भाग्यले साथ दिन्छ। यो मौकाको सदुपयोग गर्नुहोस् है, समय उत्तम छ, यसको सदुपयोग तपाई आफैले गर्नुपर्छ। यो थियो कन्या राशिको चर्चा भने अब अर्को एउटा राशिको कुरा गर्छु। त्यो राशि कुन हो त? त्यो हो मकर राशि। मकर राशिलाई सूर्यको प्रभाव छैटौं भावबाट, रोग ऋण र शत्रु भन्ने भावबाट सूर्यको प्रभाव पर्दैछ। यसको अर्थ विशेष त शत्रुहरू थिए, शत्रुलाई निमित्यान्न पार्दै अगाडि बढ्ने साहस, अदम्य साहस तपाईमा दिन्छ। रोग निर्मूलीकरणतर्फ लाग्छ भने विशेष त ऋणहरू केही तिरिने वातावरणको विकास हुन्छ। मुद्दा मामिला लफडा पुलिस केस यस्तोमा तपाईँ फसिरहनु भएको थियो भने जित अब पक्का तपाईँको हो। सूर्यलाई अर्घ दिने बानीको विकास गर्नुहोस्, अवश्य पनि जित तपाईँको हो। खर्चको मात्रा भने केही बढ्छ, जस्तो मुद्दा जित्नका लागि, शरीरबाट रोग हटाउनका लागि पनि खर्च त हुने भयो। खर्चको मात्रा चाहिँ केही बढ्छ, तर खर्चको मात्रा बढे तापनि तपाईलाई फाइदै फाइदाको अवस्था छ, किनभने रोग, ऋण र शत्रुबाट उन्मुक्ति प्राप्तिको समय देखिएको छ। 15 गते पछाडि शुक्र देवता जब पञ्चम भावमा आउनुहुन्छ, पञ्चम भावको विशेष त शुक्र देवताका कारणबाट विशेष माया प्रेममा उन्नति हुन्छ, प्रेम प्रगाढ भएर जान्छ। तपाईँ प्रेमी प्रेमिका बीचमा केही सम्बन्धहरू बिग्रेला जस्तो अवस्था थियो भने अब यो अवस्था दूर हुन्छ, माया प्रेम बढेर जान्छ। श्रीमान श्रीमती बीचमा पनि आमोद प्रमोद बढ्ने खालको बेला छ भने विशेष त विद्यार्थी वर्ग हुनुहुन्छ भने 15 गते पछाडिको समय पढाइ लेखाइ अत्याधिक उत्तम भएर जान्छ। बुझ्नु होला, परीक्षा प्रतियोगितामा सफल हुने खालको बेला, राष्ट्रबाटै केही सम्मान प्राप्तिको खालको समय देखिएको छ भने तपाईँ कलेज स्कुल पढ्दै हुनुहुन्छ भने त्यहीँबाट केही पुरस्कारहरू प्राप्ति, मान सम्मान, पदवी, इज्जतको समय देखिएको छ भने कतैबाट उपहार आदि प्राप्ति हुने खालको समय देखिएको छ। यो असारको महिना विशेष त मकर राशिका जातक जातिकाका लागि कतैबाट उपहारको प्राप्ति, मान सम्मानको प्राप्ति अवश्य पनि भएर जानेछ। यो मौका हो, यो मौकाको सदुपयोग गर्नु। सकारात्मक समय यी चार राशिका लागि आएको छ, त्यो कारणबाट मैले तपाईलाई बताइदिएँ, समयको सदुपयोग तपाई आफैले गर्नुपर्छ। आज महत्त्वपूर्ण जानकारी तपाईलाई दिएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।